राष्ट्रपतिज्यू, प्रथम महिला आदरणीय सविता पौडेलज्यू, नेपालको चिकित्सा क्षेत्रमा एउटा लामो इतिहास निर्माण गर्नुभएका आदरणीय अग्रजहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, खास गरी आज चिकित्सक दिवस, चिकित्सकहरूका समस्याहरूको बारेमा, चिकित्सकहरूको योगदानका बारेमा, चिकित्सकहरूलाई स्वदेशमै राख्ने विषयका बारेमा छलफल गर्ने दिन हो जस्तो मलाई लाग्छ। नेपालको चिकित्सा क्षेत्रमा धेरै उपलब्धिहरू हामीले हासिल गरेका छौँ। खास गरी चिकित्सा शिक्षा, नेपाली चिकित्सा शिक्षा संसारमा विश्वसनीय बनेको छ। यहाँ पढेर संसारको जहाँ कहीँ जानुभएका हाम्रा ती दक्ष जनशक्तिले संसारका विभिन्न स्वास्थ्य संस्थाहरूको नेतृत्व गरिरहनु भएको छ, विश्वसनीयता आर्जन गरिरहनु भएको छ। America, Australia, Europe, India, Maldives जहाँ कहीँ पनि नेपालको चिकित्सा शिक्षाले विश्वसनीयता आर्जन गरेको स्थिति छ र चिकित्सकहरू उत्पादन हुने क्रम पनि विगतको तुलनामा बढिरहेको स्थिति छ। नेपालको स्वास्थ्य क्षेत्रमा विगतको तुलनामा थुप्रै सुधारहरू भएको स्थिति छ। यो कुरामा गर्व गर्दै हामीहरूले यति धेरै चिकित्सकहरू उत्पादन गरिरहेका छौँ। प्रति हजार एकजना चिकित्सक पुग्ने गरी हाम्रो चिकित्सकहरूको सङ्ख्या पुगेको जस्तो मलाई लाग्छ, तर त्यसअनुसार उपस्थिति छैन। हाम्रो उत्पादन छ, तर त्यो उत्पादन हाम्रै भूमिभित्र सक्रिय छैन। यो एकदमै ठुलो चुनौती हाम्रा सामु खडा भएको स्थिति छ। नीतिगत रूपमा समस्या कसरी समाधान गर्न सकिन्छ, चिकित्सकहरूलाई यहीँ बस्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ? आज मलाई लाग्छ आज यहाँ सम्मानित हुनुहुने अग्रजहरू उहाँ नेपालको चिकित्सा क्षेत्रको संस्थापक जस्तो हुनुहुन्छ। कतिपय चिकित्सकहरू बिरामीले नाम सुन्दा पनि रोग निको हुने गरी उहाँहरूको विश्वसनीय पहिचान बनेको छ। नेपालको चिकित्सा क्षेत्रमा यही विश्वसनीयता आर्जन हुने गरी संस्थाहरू पनि निर्माण भएको स्थिति छ। तर त्यसको बावजुद पनि हामीले आफ्नो आवश्यकता अनुसार उत्पादनलाई टिकाउन नसक्नुको कारण हामीले खोजी गर्न जरुरी छ। यसमा सरकारी क्षेत्रबाट मात्रै चिकित्सा सेवा, स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने स्थिति छैन। निजी क्षेत्र समेतको सहभागितामा हामीले आम नागरिकलाई विश्वसनीय ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने स्थिति छ। साधन स्रोतको सीमितता छ। सीमित जनशक्ति, सीमित उपकरण, सीमित पूर्वाधारमा हामीले व्यवस्थित सेवा उपलब्ध गराउनु पर्ने आजको हाम्रो आवश्यकता छ। त्यसको निम्ति सेवा भावनाबाट प्रेरित भएर काम गर्नुपर्ने स्थिति छ। व्यावसायिक दृष्टिकोणबाट, कमाउने पक्षबाट काम गर्न खोजियो भने हामीले सेवा प्रदान गर्न सक्ने स्थिति रहँदैन। त्यसो भनेर एकदमै सबै कुरामा कम्प्रोमाइज गरेर स्वयंसेवी मात्रै पनि बन्न सकिँदैन। आज चिकित्सकहरूले कहीँ गएर भिजा एप्लाई गर्नुभयो भने उहाँहरूले जहाँ पनि जान पाउने गरी भिजा प्राप्त गर्नुहुन्छ। कहीँ कहीँ पनि उहाँहरूको भिजा रिजेक्ट हुँदैन, किनकि यो जनशक्ति संसारमा जहाँ पनि चाहिएको छ। हाम्रो करेन्सीको भ्यालु अरूको भन्दा कम भएको कारणले पारिश्रमिक पनि यहाँ प्राप्त हुने भन्दा कैयौँ गुणा बढी अन्यत्र प्राप्त हुने स्थिति छ। सुशासनको पक्षबाट, रेकग्निसनको पक्षबाट, सुखी जीवन बिताउने सन्दर्भबाट तुलना गर्ने हो भने बाहिर नै राम्रो छ भनेर सजिलै भन्न सकिन्छ। तर यो मेरो देश हो, म यहीँ जन्मिएको हुँ, मेरो आफ्ना लागि, परिवारका लागि, सँगसँगै समाज र देशका लागि पनि कर्तव्य हुन्छ, मैले योगदान पुर्याउनु पर्ने हुन्छ।
त्यसर्थ म कैयौँ कुरा कम्प्रोमाइज गरेर म यहाँ बस्न सक्नुपर्छ भन्ने सोच चिकित्सकहरूले राखिदिन जरुरी छ, किनकि म चिकित्सक बन्न खोजेर सम्भव हुँदैन। तपाईसँग जुन विशिष्ट क्षमता छ त्यो म जस्तासँग छैन। त्यसैले तपाईँ यो समाजको विशिष्ट क्षमता बोकेको व्यक्ति हुनुहुन्छ। तपाईँले मैले भन्दा धेरै योगदान पुर्याउन सक्नुहुन्छ र पुर्याइरहनु भएको छ। त्यसैले त्यो कोणबाट पनि सोचेर हामीहरूले पोलिसी निर्माण गर्दा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो चिकित्सकले दबावमा काम गर्न सक्दैन, उसलाई काम गर्ने वातावरण पूर्ण रूपमा निर्माण हुन सकेको छैन, त्यो हामी स्वीकार्छौँ। उसलाई काम गर्ने वातावरण निर्माण गर्नका निम्ति हामीले कानुनी प्रबन्ध त्यस अनुसारको गर्ने गरी प्रयास गरिरहेको, काम अगाडि बढाइरहेको कुरा अनुरोध गर्न चाहन्छु। सेवा सुविधाको सन्दर्भमा पनि यसलाई रेकग्नाइज गर्न पनि निजामतीभन्दा बढी वेतन यसको हुनुपर्छ भन्ने ढङ्गबाट हामीहरू काम गर्न खोजिरहेका छौँ। स्वास्थ्य सेवा ऐन छुट्टै हुनुपर्छ। सरकारीले कसरी चिकित्सकहरूलाई व्यवहार गरेको छ त्यसको प्रभाव निजीमा पनि पर्छ। सरकारीले चिकित्सकहरूलाई कति तलब दिएको छ त्यसको आधारमा निजीमा पनि पारिश्रमिक निर्धारण हुने स्थिति छ। त्यसैले पहिला त राज्यले रेकग्नाइज गर्नु पर्यो, राज्यले विशिष्टकृत गर्नु पर्यो, राज्यले यो अलिकति विशिष्ट काम हो भन्ने ढङ्गबाट त्यस अनुसारको प्रबन्ध गरेको हुनु पर्यो। हामीले त्यसको निम्ति पनि कोसिस गरिरहेका छौँ। केही समयमा यसको नतिजा आउने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एकैचोटि लोकसेवा आयोगबाट 500 डाक्टर लिनका निम्ति हामीले क्याबिनेटबाट यो ओएनएमको सैद्धान्तिक स्वीकृति गराएका छौँ। हामीले सरकारीमा पनि तलब बढाउने र निजीमा पनि यो यस्तो पारिश्रमिकले पुग्दैन। कम्तीमा श्रम ऐनले व्यवस्था गरे बमोजिम स्किल म्यान पावरलाई दिनुपर्ने न्यूनतम तलब दिनुपर्छ। त्यो एकदम कडाइका साथ लागू गर्ने गरी अगाडि गइरहेका छौँ। तर मलाई लाग्छ यो श्रम ऐनले तोकेको रकमले पनि पुग्दैन। एउटा नर्सलाई 22,000ले, एउटा डाक्टरलाई 48,000ले त्यो दैनिकी गुजार्न सम्भव हुँदैन। त्यस हुनाले यसलाई गुजारा गर्ने स्थिति मात्रै हामीले निर्माण गर्न सक्यौँ भने आज पलायन म भन्दिनँ, विदेश जाने क्रम चाहिँ रोकिन सक्थ्यो। त्यसपछि सबै काठमाडौँमै बस्न चाहनुहुन्छ, बाहिर जाने कुरामा किन रुचि छैन? त्यसमा पनि हामीले व्यक्तिको उन्नयनका लागि यो त जति बढी क्षमता आर्जन गर्न सक्यो त्यति देशलाई फाइदा हुने हो। एमबिबिएस पढेको डाक्टरले एमडी गर्यो भने उसलाई फाइदा हुँदैन भन्ने होइन, तर देशलाई त्योभन्दा बढी फाइदा हुन्छ, समाजलाई त्योभन्दा बढी फाइदा हुन्छ। त्यसैले व्यक्तिको उन्नयनका निम्ति राज्यले असाध्यै उदार उन्नयन गर्ने गरी सजिलो प्रबन्ध गरेको हुनुपर्छ। त्यसले पनि विदेश जाने स्थितिलाई रोक्न सक्छ। सोसल रेकग्निसनको पक्षबाट पनि यसलाई त्यही ढङ्गबाट व्यवस्थित गर्ने स्थिति हामीले बनाउनुपर्छ। यो सबै कुराको कानुनी प्रबन्ध गरेर हामी अगाडि जाने कोसिस गरिरहेका छौँ। यो जनशक्ति हाम्रो देशलाई पनि पुगेको छैन। सङ्ख्या गनेर त्यो सङ्ख्या नेपालमा एक तिहाई पनि छैन, अब उत्पादन पुग्यो भनेर भन्न मिल्दैन। त्यसैले देशलाई पनि पुगेको छैन। विदेशै जानु छ भने पनि नन स्किलभन्दा स्किल म्यान पावर बाहिर जाँदा चाहिँ त्यसले चाहिँ त्यो व्यक्तिलाई पनि राम्रो गर्छ र देशलाई पनि राम्रो गर्छ। त्यसैले जनशक्ति अभिवृद्धि गर्ने, विदेशी विद्यार्थी आकर्षित गर्ने, स्वास्थ्य क्षेत्रलाई एकदमै धेरै प्रभावकारी बनाउने सन्दर्भमा हामीहरूले कामहरू गरिरहेका छौँ। मेरो विचारमा पछिल्लो समय यो कुरा अलिकति विवादमा पनि आएको छ। यो सबै समस्याको समाधान बिमा हो। अब नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरेनौँ भने हामीले स्वास्थ्यको दायित्व राज्यले पुरा गर्न सक्दैन।
आज 100 रुपियाँ खर्च गर्दै गर्दा 55 रुपियाँ गोजीबाट झिक्नुपर्छ। अब गोजीबाट 55 रुपियाँ झिक्ने होइन, गोजीबाट कार्ड झिकेर, बिमा कार्ड झिकेर उपचार गर्न पाउने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसो भयो भने हामीले डाक्टरलाई पनि निर्वाह हुने गरी वेतन दिन सक्ने स्थिति रहन्छ, अस्पतालमा पनि आवश्यकता अनुसारको उपकरण राख्ने स्थिति बन्न सक्छ अनि राज्यले पनि न्यून खर्चमा स्वास्थ्यको जिम्मेवारी पुरा गर्न सक्ने स्थिति रहन सक्छ। त्यसैले नागरिकको योगदानमा आधारित सुरक्षित र नियमित बिमा कोष हामीले निर्माण गर्न सक्नुपर्छ। त्यस निम्ति हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरू सबैको सहयोगका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। यो विशिष्टकृत क्षमता बोकेको जनशक्ति खालि चिकित्सा क्षेत्रमा मात्रै सक्रिय छैन। नेपालको लोकतन्त्र ल्याउने आन्दोलनहरूमा पनि यो सधैँ सक्रिय भूमिका निर्वाह गरेको संस्था हो। लोकतान्त्रिक व्यवस्था संस्थागत गर्ने सन्दर्भमा यो क्षेत्रले महत्त्वपूर्ण भूमिका गरेको छ। त्यसकारण यो बहुपक्षमा योगदान पुर्याएको चिकित्सा क्षेत्रलाई व्यवस्थित गर्न, उत्साहित गर्न, वास्तवमा यो जनशक्ति उत्साहित भएर खुसी भएर काम गर्ने स्थिति बन्यो भने निरोगी नेपाल बन्न सक्छ। नेपालका स्वास्थ्य क्षेत्रका कैयौँ समस्याहरू हल हुन सक्छ। त्यसर्थ यो क्षेत्रलाई, यो जनशक्तिलाई उत्साहित बनाउने, मेरो देश हो भनेर देशमा योगदान गर्न सक्ने स्थिति निर्माण गर्ने प्रक्रियामा नीतिगत तहमा कस्ता सुधारहरूको आवश्यकता छ। वास्तवमा यो विषयको जानकार यहाँहरू नै हुनुहुन्छ, विज्ञ यहाँहरू नै हुनुहुन्छ, अध्ययन यहाँहरूले नै गर्नुभएको छ, अनुभव यहाँहरूले नै गर्नुभएको छ। म मन्त्री भए पनि यहाँहरूसँग जस्तो विज्ञता मसँग छैन। मसँग हुटुटी छ, तर कन्टेन्ट यहाँहरूसँग छ। यहाँहरूसँग भएको कन्टेन्ट कार्यान्वयन तहमा पुर्याउनका निम्ति हामीले सहकार्य गरौँ। त्यस निम्ति म यहाँहरूलाई विनम्र अनुरोध गर्दै नेपाल चिकित्सक सङ्घले चिकित्सा क्षेत्रमा व्यावसायिक हकहितका निम्ति मात्रै होइन, स्वास्थ्य क्षेत्रमा सुधार गर्नका निम्ति आम नागरिकलाई स्वास्थ्य सेवा प्रभावकारी ढङ्गले उपलब्ध गराउनका निम्ति यो संस्थाले महत्त्वपूर्ण भूमिका निभाएको छ। यो संस्था जन्मिएको 75 वर्ष पुगिसकेछ। नेपालको प्रजातान्त्रिक आन्दोलनकै उमेरको यो संस्था अझ बढी सक्रिय भएर अगाडि बढ्न सकोस्, त्यस निम्ति शुभकामना व्यक्त गर्दै यो चिकित्सक दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना र सम्मान व्यक्त गर्दै सम्माननीय राष्ट्रपति हाम्रो अभिभावकज्यू यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।